मनपर्छ। I love Chitwan. किन भन्दाखेरि चितवनमा बाघ जन्मिन्छ। रवि लामिछाने बाघ, रेणु दाहाल बाघ, होइन? अब मलाई गगन थापा पनि बाघ भन्न त मन थियो दातारामज्यू दाइ, गगन थापा पनि बाघ भन्न मन थियो, सबले बाख्रा भनिदिन्छन् क्या फेरि, गाह्रो छ एकदमै, होइन? अब म चाहिँ कहिलेकाहीँ ऱ्याप पनि हानिरहेको हुन्छु क्या। एक दिन म नेपाल यातायातमा यात्रा गरिराखेको थिएँ, त्यो क्रममा मैले एउटा ऱ्याप लेखेको थिएँ। भोट हाली पठाएको प्रतिनिधि चुनेर, भोट हाली पठाएको प्रतिनिधि चुनेर बेरोजगारी बढिरहेछ अरू के नै हुने र। लाखौँ जनता विदेश गए अनेक सपना बुनेर, टाउको दुख्छ आजकल त यिनको भाषण सुनेर। आफ्नै देशमा बसिरहेको छु गरिबीले थुनेर, देशमा बसिरहेको छु गरिबीले थुनेर, असुरक्षित यात्रा गर्छु गाडीमा झुन्डेर, मेरो हातमा ठेला उठ्दा तिमीलाई मर्नु परोस् बुढा पुरै शरीर सुन्नेर। अब मैले ऱ्याप मात्र हान्दिनँ, फेरि म त गीत पनि गाउने मान्छे हो। तपाईँले सुन्नुभयो होला हङ्गामा भो कसम प्रमोद खरेलको। I know better than Pramod Kharel how hangama happens. Let me sing this song in my own way, okay? हङ्गामा भो कसम हङ्गामा भो, थुतुनो चलायो तिमीले, सेल्फी बनायो तिमीले, कुकुरले पनि एक फेर शिर उठायो रे, जब आइफोन मोबाइलको क्यामेरा चलायो तिमीले। शिरमा तिम्रो खैरो कपाल, ओठको सेल्फी कमाल, जता पनि बङ्गी हाल्ने थुतुनो यसै बबाल। थुतुनो बङ्गाको सेल्फीमा टाउको कनायो तिमीले, चितवनवासीलाई चुम्बनको प्यासी बनायो तिमीले, कुकुरले पनि एक फेर शिर उठायो रे, जब आइफोन मोबाइलको क्यामेरा चलायो तिमीले। यो हनी सिंह को कोले चिन्नुहुन्छ? हाम्रो देशको प्रधानमन्त्री केपी बाले चाहिँ हनी सिंहको ऱ्याप हान्यो भने कसरी हान्नुहुन्छ होला क्या? हनी सिंहको एउटा ऱ्याप छ नि, चार बोतल भोटका काम मेरा रोजका। यो ऱ्याप चाहिँ केपी ओलीले हान्नुभयो भने कसरी हान्नुहुन्छ होला? अब केपी ओली आउनुहुन्छ, कसरी आउनुहुन्छ त्यो त मलाई थाहा छैन, तर नराम्रैसँग आउनुहुन्छ। उहाँ बुढो भइसक्नुभयो, उहाँले यसरी हान्नुहुन्छ होला। पेराउ सारी राति दबार, दारू पियो लगातार, एकादशी पिले त्यो बेतु पियो बोतल चार, चार बोतल भोटका का पेरा रोजका, का बसको गई रोके, अब ना किसीले रोका। अब यो हनी सिंहकै अर्को एउटा ऱ्याप छ, ब्लू आइज हिप्नोटाइज तेरी करती है मेन्नु भन्ने। यो ऱ्याप चाहिँ हाम्रो प्रचण्डज्यूले हान्नु हो भने कसरी हान्नुहुन्छ होला? ब्लू आइज हिप्नोटाइज तेरी करती है मेन्नु, आज स्वेर छोटी ड्रेस में पहमा लगती मेन्नु, ग्लोसी लिप्स उफे ट्रिक्स बेबी लगती है किलर, मनैया मनैया कतल करे तेरा बमा फिगर। अब शेरबहादुर देउवाले ऱ्याप, शेरबहादुर देउवाले त ऱ्याप हान्नै पर्दैन, उहाँको आवाजै ऱ्याप जस्तो छ। अब हेर्नुहोस् नेपालमा कस्तो कस्तो गीत निस्किन थाले, तपाईँहरूले सुन्नुभयो होला रिसेन्टली, नमस्ते ढोक दिया, नमस्ते ढोक दिया, यो गीतलाई मैले डिसलाइक ठोकिदिएँ होला। नमस्ते ढोक दिया तिम्रो नजरले के अरे, तिम्रो नजरले म चाहिँ फक्लाने ढले भन्ने टाइपको रहेछ। अब नजरले मान्छे ढल्छ कहीँ, हँ? मान्छे ढल्नको लागि त ध्रुवे हात्ती देख्नुपर्छ, होइन? फेरि अर्को दुर्गेश थापाले पनि एउटा नयाँ गीत निकालेछन्, तपाईँहरूले थाहा पाउनु होला। दुश्मन हेरेको हेरै, दुश्मन हेरे, मेरो दुश्मन छ धेरै, दुश्मन हेरेको हेरै रे। नराम्रो काम गरेपछि दुश्मन भइहाल्छ नि, दुश्मन हुँदैन, दुश्मन हेरेको हेरै रे क्या। अनेक थरी अर्को ऱ्याप सङ सुन्नुभयो होला तपाईँले, अहिले टिकटकतिर पनि भाइरल छ। लायो है लायो मलाई रौसीले लायो, रौसीले भन्दा पनि सेउसीले बोलायो रे। के हो यो सेउसी भने?
सेउसीले बोलाएर क्या 20 रुपियाँको पेप्सी चितवनवासी सेक्सी भने जस्तो यस्तो यस्तो गीतहरू आइरहेको छ होइन। त्यही गीतमा book a flight to Kathmandu के भन्छ भन्दाखेरि book a flight to Kathmandu, बौद्धमा lunch, ठमेलमा dinner, द्रवमा हिँड, जे चाहिन्छ किन, you can swipe my card रे क्या। यो कसले भन्छ थाहा छ? यो खाडीमा बस्ने सोल्टाहरू हुनुहुन्छ नि, उहाँहरूले भन्नुहुन्छ क्या। किन भन्दाखेरि के टिकटक लाइभमा चाहिँ राम्रो राम्रो केटीलाई गिफ्ट फाल्नेहरू तिनै हुने क्या, हो कि होइन? अब चितवनमा म आएको छु, कमेडी दरबारको अर्को आर्टिस्ट पनि आछ भन्ने सोच्नुभयो होला होइन। म एक्लै आएको छु वास्तवमा, कोही पनि आएको छैन अरू।
चितवनमा आएको हामी खोज्न हिमेशको साली, बस्ने ठाउँमा पिलो आउँछ जसले बजाउँदैन ताली।
ओहो,
गुड, फेरि एकचोटि।
चितवन मौसममा तिमी पनि आएको छौ?
आउन त आएँ, तर खोइ यसो हेर्दा त कसैले पनि चिन्दैन जस्तो छ मलाई, होइन? चिन्छ? चिन्छ। कसले चिन्छ? प्लिज हात उठाइदेऊ न। तिम्रो भन्दा बढी फ्यान रहेछ हेर त हिमेश।
अब तिमीलाई चिनेर पनि के पनि काम छैन। ज्योति मगर जस्तो भइरहेको भए पो दर्शकलाई एनर्जी आउँथ्यो त।
को ज्योति मगर?
को ज्योति मगर रे? ज्योति मगर त एटम बम हो नि, एटम बम।
सानो तिनो सुत्ली बम त म पनि हो, होइन त?
कसरी एटम बम थाहा छ तिमीलाई?
कसरी एटम बम?
कसरी हुन्छ? ज्योति मगरमा स्टेज चढे, ज्योति मगर स्टेजमा चढेपछि स्टेज नै पड्किँदो रहेछ, पाल पर्दो रहेछ नि, एटम बम भएन त।
ज्योति मगर भन्दा कम छु त, सानो तिनो सुत्ली बम त म पनि हो नि, हो कि होइन?
यो सानो तिनो सुतली बम चाहिँ यो मौसममा कामै छैन ल।
किन, कस्तो खालको बम चाहियो त तिमीलाई?
अब कि त ज्योति मगर जस्तो एटम बम हुनु पर्यो, कि त त्यो पश्चिमतिरको गायक चाहिँ चक्र बम जस्तो हुनु पर्यो, नत्र अरू बम त कामै छैन।
ल ल, यो बमहरूको कुराहरू छोडौँ होइन। तिमी यहाँ चितवनमा कहाँ कहाँ घुम्यौ ल भन।
चितवनमा अस्ति चितवनमा आएँ आउन चाहिँ होइन, चितवनको एउटा केटी असाध्यै मन पर्यो।
वाह,
त्यसपछि उसको घर वरिपरि गएर घुमेको घुमे घुमेको घुमे गरेँ नि म त।
अब चितवनमा आइसकेपछि हिमेशको बिहा देख्न पाउने हो कि होइन हामीले? अनि के भन्यो त्यो केटीले?
त्यो केटीले नआउनु लाज लागेर आउँछ मलाई त, भन्दिनँ म त।
हे भन न, हामी कसैलाई पनि भन्दैनौँ होइन त? भन्दैनौ, भन न।
के भन्नु, चितवनमा भुस्या कुकुरहरू धेरै थिए, एउटा फेरि थपियो भने।
छ्या, तिमीलाई त चितवनमा पनि केटीले बाल दिएन रहेछ।
कसले भने बाल दिएन, कसले भने बाल दिएन? त्यो केटीले झ्यालबाट मलाई चाहिँ कुचोले हानि नि त, कुचोमा उसको बाल थियो अनि बाल दिएन त। हँ? त्यही माथि त्यो केटीले फोन सयमा फोन गरेर पुलिस बोलाइ, अनि केटीले बाल नदिए पुलिसले बोलाउँछ? के कुरा अरे?
अनि पुलिसले के गर्यो त? के भन्यो पुलिसले?
अब के गर्नु, पुलिस आयो, मैले सलाम ठोकेँ। त्यो पुलिस त केटी पुलिस परेछ नि त, अनि त्यो केटी नै मलाई मन पर्यो, पुलिस नै मलाई मन पर्यो। त्यसपछि त्यही पुलिसलेको घरमा गएर वरिपरि घुमेको घुमे गरेँ।
अनि पुलिसले पुलिस बोलाएन?
पुलिसले कहाँ पुलिस बोलाउँछ, उसको बुढोलाई बोलाइने।
अनि बुढोले के भन्यो त?
बुढोले लखेट्नुसम्म लखेट्यो, लखेट्नुसम्म लखेट्यो, त्यही भाग्दा भाग्दै त म यहाँ मौसममा आइपुगेँ।
ल ठिकै छ, अब यो महोत्सवमा त आयौ तिमी होइन, अब के के गर्छौ त यो महोत्सवमा ल भन त?
कस्तो के के गर्छु?
अब यति धेरै जनताहरू आइरहनु भएको छ, यति धेरै हाम्रो अडियन्सहरू हुनुहुन्छ, गेस्टहरू पनि आइरहनु भएको छ, एक दुई शब्द जाओस् न त उहाँहरूको लागि। त्यतिन्जेलसम्म म मेरो स्क्रिप्ट कण्ठ गर्छु कि पख न, तिमी गरिरह त्यहाँ।
कमेडी दरबारको बानी अहिलेसम्म गएको रहेनछ, ले हेरौँ त।
ल ल ठिकै छ। अब के भन्न लाग्थ्यो थाहा छ मैले? अनि अरूको बुढीलाई ताकेपछि तिमीलाई त्यस्तै त गर्छ नि, पिर्दैन तिमीलाई?
अब ताक्ने नै अरूको बुढीलाई त भने आफ्नो त भयो पो ताक्नु त। मलाई त यस्तो लाग्छ कि भगवान्ले मेरो जोडी चाहिँ यो पृथ्वीमा झारेको छैन जस्तो लाग्छ कि।
यसो हेर न, कति धेरै राम्री राम्री युवतीहरू हुनुहुन्छ, दिदी बहिनीहरू हुनुहुन्छ, कोही त कसैले त हिमेशलाई मन पराउँछ होला नि त, होइन? कसलाई मनपर्छ हिमेश?
खोइ युवतीहरू एउटै देखाएको छैन, सबै आन्टीहरू मात्र देख्छु त म त।
कहाँ त्यस्तो भनेको? कहाँ सबैजना आन्टी हो त? उहाँहरू त आन्टीको पनि आन्टी हो।
ठिक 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 भन्यो तिमीले।
म छु त, मलाई भन, मलाई साइड हान न, कस्तो भने कहाँ उता साइड हानिरह के?
यिनी चाहिँ आन्टी होइन है, यिनी त हजुरआमै जस्तो लाग्यो मलाई त।
त्यस्तो कुराहरू छोड, हेर होइन। अब यहाँ चितवन आएको छौँ हामी, होइन? तिमीलाई थाहा छ चितवनमा चाहिँ एकदमै धेरै जनावरहरू छ है। तिमीलाई कुन चाहिँ जनावर मन पर्यो ल भन?
जनावरमा मलाई त एक सिँगे गैँडा चाहिँ असाध्यै मनपर्छ।
किन?
अब त्यो एक सिङले हान्दाखेरि कम चोटपटक लाग्छ नि त, दुई सिँगेले हान्नु भने त खतरकै भइन्छ नि।
ल ठिकै छ, तिमीलाई स्याल मन पर्छ कि मन पर्दैन त?
स्यालहरू चाहिँ मलाई मन पर्दैन है। नेपालमा स्यालहरूको सङ्ख्या अत्यधिक धेरै भएछ क्या, संसद भवनभित्र स्यालै स्याल छन् सबै, मनै पर्दैन।
के तिमीले नेताहरूलाई स्याल भन्न खोज्या?
होइन भन्न त मैले मान्छे नै भन्न खोजेको हो नि।
अरे भन न त मान्छे।
अब के गर्ने, उनी नेताहरूको कार्यकर्ताहरूले चाहिँ आचीलाई पनि पुष्टकारी भन्छन्, आफ्ना नेतालाई भगवान भन्छन्। अब तिनीहरूको भगवानलाई हामीले कसरी मान्छे भन्ने
ल ल छोडिदेऊ छोडिदेऊ, यो कुराहरू छोडिदेऊ होइन, किनभने यो राजनीतिको कुरा गरेकै मन पर्दैन कि।
हो र?
अँ, तिमीलाई पनि राजनीतिको कुरा गरेको मन पर्दैन होला।
मलाई पनि राजनीतिक कुरा मनै पर्दैन। राजनीति बुझ्नको लागि त राजनीतिमा हाम फाल्नुपर्छ।
हाम फाल्ने? अब तिमीले मलाई यहाँ स्टेजबाट हाम फाल भन्दाखेरि त म हाम फाल्न सक्दिनँ। तिमीले राजनीतिमा हाम फाल भने कसरी हाम फाल्ने?
त्यो त हो, त्यो त हो। राजनीति बुझ्नको लागि अब राजनीतिमा हाम फाल्नुपर्छ। म त राजनीतिमा हाम फालेर राजनीति बुझे हो नि त। तर तिमी राजनीतिमा चाहिँ नजाऊ है।
किन?
राजनीतिमा हाइट चाहिन्छ, तिमी यसरी डल्ली मान्छे होइन, हाइटै छैन, के राजनीतिमा जान्छौ?
तिमी मेरो हाइटको बारेमा यहाँ सबैजना जनताहरूको अगाडि मजाक नबनाऊ है। हे भगवान, मेरो हाइटको बारेमा जसले मजाक बनाउँछ त्यसको हाइट नै भोलि 2 फुटको होस्।
मैले कहाँ तिम्रो हाइटको मजाक बनाएको छु त नि?
तिमीले मेरो मजाक बनाइरहेछौ।
त्यही त भन्दैछु त, तिम्रो हाइटको मजाक बनाएको हो, तिम्रो मजाक बनाएकै छैन।
ल छोड यो कुराहरू छोड होइन। अब भन, यहाँ चितवनमा चाहिँ तिमी कति दिन बस्छौ?
म त पैसा हुन्जेलसम्म चितवनमा बस्छु।
अनि पैसा नभएपछि
पैसा नभएपछि साथीसँग सापट मागेर भए पनि चितवनमा बस्छु।
कसैले सापट्टि दिनुहुन्छ त उसलाई? दिँदैन नि, दिने हुँदैन है, दिने हुँदैन। ल तिमीलाई एकजना साथीले सापट्टि दियो रे पनि होइन, अनि त्यो सकियो, अब के गर्छौ?
तैपनि म चितवनमा बस्छु।
कसरी?
कसरी हुनु, यो चितवन त रवि लामिछानेको एरिया हो रे नि त, होइन? मलाई यसो राखिहाल्छ नि, राखेन भने नाकको टाढी भन्दा हामीलाई पनि आउँछ नि।
ए अँ, अस्ति भर्खरै रविजी त छुट्नु भएछ नि त होइन?
ल अब उताबाट छुट्नु भएछ, काठमाडौँमा फेरि हुँदैछ नि त अनि। अब खासमा पर्नु पर्ने त जीवी राई हो नि त अनि।
होइन, यो जिबी चाहिँ कहाँ पाउँछ?
जीवी त यो मोबाइल नि यहाँ जीवी पाइहाल्छ नि, के कुरा अरे।
यो 256 जिबीको कुरा गरेको होइन कि मैले जीबी राईको कुरा गरेको हो कि?
ए जीवी राई, अब जीवी राई पनि यो मोबाइलभित्रै पाइन्छ।
कसरी?
अब रियलमा त देख्दैन, यही मोबाइलमै त पाउँछ नि।
अब के गर्छौँ त हामी?
अब हामी जीवी राई भागे जसरी स्टेजबाट भाग्छौँ।
किन
अब यस्तो पर्फर्मेन्स गरेपछि अडियन्सले ढुङ्गै त हाल्ला नि।
हान्दैन है, हान्दैन है, हान्छ त।
Thank you so much. Thank you.
Thank you, thank you very much Chitwan.